नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार पेरिसडाँडा स्थित शहीद स्मारकमा माल्यार्पण गरिरहँदा सहभागी सबैले जोड–जोडले ताली बजाएका थिए। ताली बजाउने नेता कार्यकर्ताहरूमा पार्टी एकताको खुसियाली लुकेको थिएन। कम्युनिस्ट नै भए पनि कुनै बेला एक अर्काका कट्टर विरोधी देखिएका एमाले र माओवादी केन्द्रबीचको दुई दिन अघि मात्रै पार्टी एकता भएको थियो र एकीकरण पछिको नयाँ पार्टीका अध्यक्षका हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी युद्धमा ज्यान गुमाएकाहरूको सम्झनामा बनाइएको स्मारकलाई माल्यार्पण गर्दै हुनुहुन्थ्यो। जबकी केही महिना अघि मात्रै पनि प्रधानमन्त्री ओली माओवादीको नीति सिद्धान्त र कार्यक्रमबारे खरो आलोचक हुनुहुन्थ्यो। प्रधानमन्त्री ओली तत्कालीन माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिसडाँडा प्रवेश गर्नुअघि अर्का अध्यक्ष पुष्पकमल दाहाल शुक्रबार नै धुम्माराई पनि पुग्नु भएको थियो। दुवै अध्यक्षलाई धुम्माराई र पेरिसडाँडामा दोस्रो तथा तेस्रो तहका नेताहरूले स्वागत गर्नुभएको थियो। अर्थात् पार्टी एकीकरणपछि दुवै दलका नेताहरूले एक अर्कामा बिलाएर नयाँ पार्टी बनिसकेको सन्देश दिन खोजेको देखिन्छ। अध्यक्ष ओली र दाहालले जस्तै स्थानीय तहसम्मका पार्टी पंक्तिले दीपावली गर्नेदेखि एक अर्काका दुर्गुणहरू बिर्साउने खालका गतिविधिलाई जोड दिन थालेका छन्। तिनै नेता कार्यकर्ता थिए जो वर्षौंसम्म एक अर्काका विरुद्ध लडेका थिए। एमाले संसदीय अभ्यास स्वीकारेका बेला माओवादीले 2052 फागुन 1 मा राज्यसत्ता बाहेक अरू सबै भ्रम हुन् भन्ने उद्घोषसहित जनयुद्धको सुरुवात गरेको थियो। एक दशक चलेको जनयुद्धमा हजारौंको मृत्यु, घाइते र विस्थापित भएका थिए। त्यसमा थुप्रै एमालेका नेता कार्यकर्ता समेत परेका थिए। तर ती पुराना तिक्तता मेटाउने प्रयासमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरू लागेको देखिन्छ। कान्ति नेउपाने, काठमाडौँ।